सर्वप्रथम सबैमा जय गोर्खा है। र आज हामी दार्जिलिङबाट कालिम्पोङमा आउनुको मुख्य उद्देश्य चाहिँ के हो भने है, वर्तमान समयमा हाम्रो जातिको अवस्था है, यो सबैलाई हामी धेरै अगाडिदेखि चिन्तन मनन गर्दै आइरहेको छौँ है। र यो सम्पूर्ण विषयहरू लिएर हामीले जातिको उत्थानको लागि केही न केही कामहरू गर्दै आएका छौँ र आउने दिनमा पनि केही न केही गर्नुपर्छ भन्ने एउटा जनभावना दार्जिलिङमा धेरै जागेकोले गर्दा आज हामी कालिम्पोङमा आएर कतिपय अराजनैतिक सङ्गठनहरूसित जोडिएर है, र आउने दिनमा हामीले के गर्दा उचित हुन्छ भन्ने विषयमा एउटा सभा राखेको थियौँ। र आजको सभामा हामीले एउटा के तुरन्त निर्णय लियौँ भने आउने अक्टोबरको 12 तारिक चाहिँ दार्जिलिङमा एउटा सम्पूर्ण जातिलाई लिएर है, सम्पूर्ण सङ्घ संस्थाहरू सबैलाई लिएर एउटा जातिको उत्थानको निम्ति हामीले गर्नुपर्ने काम के कस्तो हो भन्ने विषयलाई लिएर चाहिँ एउटा र्याली राख्नु चाहेका छौँ। र अर्को मुख्य कुरा चाहिँ के भने यो र्यालीमा जतिजना पनि हामीले जस जसले अगुवाई गर्दैछ है, उहाँहरू चाहिँ कुनै पनि पोलिटिकल पार्टीसित रिलेटेड छैन, साथै आउने दिनमा पनि हुने पनि छैन। र हाम्रो जति पनि जोडिएर काम गर्ने हाम्रो अग्रजहरू हुनुहुन्छ, उहाँहरू कुनै दिन लिडर पनि हुने छैन भनेर अघिबाटै हामीले धेरैवटा यो सोसियल मिडियामा हामीले जानकारी पनि गराएको छौँ। र हाम्रो एउटै उद्देश्य हो, जातिलाई चाहिँ कसरी उत्थान गर्नुपर्ने र जातिको उत्थान चाहिँ किन भएन र त्यो विषयमा चाहिँ हामीले एउटा जागरुक गराउनै पर्छ भनेर तपाईँहरूले हेर्नुहुन्छ सोसियल मिडियामा पनि हामी धेरैवटा जग्गामा गएर जमिनको विषयमा भनौँ, चालकहरूले पाएको असुविधाको विषयमा भनौँ है, र हाम्रो पहाडमा चाहिँ अन्य स्थानमा जस्तो पाउनुपर्ने संवैधानिक अधिकारहरू चाहिँ किन हनन हुँदैछ है, यो सम्पूर्ण विषयहरू लिएर नै हामीले चाहिँ आउने अक्टोबरमा एउटा विराट र्याली आयोजना गरेका छौँ। त्यो र्याली कसैको विरोधमा पनि होइन, कसैको सपोर्टमा पनि होइन है, र जातिलाई चाहिँ एकत्रित बनाएर आउने दिनमा हामीले के कसो कामहरू गर्नुपर्छ, हामी किन हेलित भयो, हामी किन पछाडिँदै जाँदैछौँ भन्ने विषयहरू लिएर चाहिँ एउटा विराट र्याली गर्ने हामीले सोचेका छौँ। आशा छ यो र्यालीमा सबै हाम्रो गोर्खा जातिहरूले यसमा समावेश भएर अब चाहिँ हामी एक भएर है, धेरै सुतेछौँ धेरै फुटेछौँ भन्ने मन्त्रलाई पछाडि सारेर सबै नै जागौँ, हामी किन हेलित भयो, हामी किन पछाडिँदै जाँदैछौँ भन्ने विषयहरू लिएर चाहिँ एउटा विराट र्याली गर्ने हामीले सोचेका छौँ। आशा छ यो र्यालीमा सबै हाम्रो गोर्खा जातिहरूले यसमा समावेश भएर अब चाहिँ हामी एक भएर है, धेरै सुतेछौँ धेरै फुटेछौँ भन्ने मन्त्रलाई पछाडि सारेर सबै नै जागौँ, सबै नै जुटौँ भन्ने मन्त्रलाई अगाडि बढाएर यो र्यालीमा भाग लिइदिनुहुन्छ भन्ने आशा राखेर आजको सभा चाहिँ हामी कालिम्पोङमा बसेका थियौँ।
अनि तपाईँको यो र्यालीको मुख्य उद्देश्य चाहिँ के छ र यसमा टपिकहरू चाहिँ तपाईँहरूको के के छ?
मैले अघि नै भनिहालेँ, मुख्य उद्देश्य नै हामी जतिवटा पनि संस्थाहरू छन्, कम्तीमा पनि अराजनैतिक 12-13वटा संस्था छ, हाम्रो उद्देश्य नै जातिको उत्थान। अब जातिको उत्थान भनेपछि धेरैवटा आइहाल्छ, त्यो हामीले अहिलेको नयाँ जेनेरेसनलाई हामीले जातिको उत्थानमा यो हो भनेर बताइरहनुपर्छ जस्तो लागेन, किनकि जातिको उत्थान भनेपछि सानोदेखि लिएर ठुलो जुनै पनि असुविधा हुन्छ त्यसमा हामीले संवैधानिक हामीले पाउने अधिकारहरू के के हो, के के हनन भएको छ, त्यसको उत्थान गर्नु नै हाम्रो र्यालीको मुख्य उद्देश्य रहनेछ।
हजुर, तपाईँहरूको अब आज त सबै सङ्घ संस्थाहरू त जोडिनु सक्नु भएन होला है, र सङ्घ संस्थाहरू जो पनि तपाईँहरूसँग जोडिनु चाहनुहुन्छ उहाँहरू चाहिँ कुन प्रकारले तपाईँहरूसँग जोडिनु सक्नुहुन्छ?
होइन, यो सङ्घ संस्थालाई हामी पत्राचार गर्छौँ है। अब पत्राचार योभन्दा अगाडि पनि हामीले धेरैवटा कार्यक्रम गर्दा धेरैवटा संस्थाहरू जोडेका छौँ। फेरि एउटा मुख्य कुरा चाहिँ के छ भने यहाँनिर कसैले कसैको नेतृत्वमा पनि होइन, कसैको नेतृत्वमा यो एउटा सामूहिक नेतृत्वमा हामीले र्याली गर्नु सोचेको छौँ र कसै न कसैले त पहल त गर्नै पर्छ है। र यो पहल खालि हामी एउटा गोर्खा जन आवाज भनेर हाम्रो एउटा संस्था छ, त्यसले चाहिँ पहल खालि गरेको हो। र हामीले यो पहल गर्नुको उद्देश्य यो होइन कि हामी कसैलाई हाम्रो मुनि काम गराउनु है, हाम्रो अन्डरमा काम गर्नु पनि होइन। यो चाहिँ एउटा हामीले चाहिँ पहल गरेको, तर हामीसित चाहिँ धेरैवटा संस्था अलरेडी जोडिसकेको छौँ। आशा छ अझै बेसी जोडेर चाहिँ एउटा विराट एउटा साझा मञ्चमा चाहिँ आउने दिनमा हाम्रो जातिको उत्थानको लागि अवश्य केही न केही ठुलो काम हुन्छ भनेर चाहिँ हामीले एउटा मनबाटै हजुरहरूलाई एउटा आश्वासन पनि दिन चाहे।